म सक्दिनँ फेरि म त्यस्तो। अनि त्यो माटोलाई चाहिँ चेन्ज हुनुको लागि त्यो माटोको धनलाई निकाल्नु पर्यो आज। किन अनि अरू अरू त खालि ठुल्ठुलो बङ्गला गाडी यो त्यो यताउति हुन्छ, तर हामी विश्वासीहरू किन त हामी केही पनि छैन भनेर गुचुपचुक्क परेर बस्ने त त्यो होइन। हामी प्रभुको सेवा पनि गर्ने, प्रभुलाई प्रभु म त केही पनि होइन, तपाईँको प्रचार गर्ने, आज तपाईँ मेरो लागि आउनुभयो, त्यो जीवन चाहिँ मेरो अनुहारमा मैले झल्काउनु पर्यो। मेरो हृदय चाहिँ म खुसी भएर मैले काम गर्नु पर्यो। यदि म खुसी भएर मैले काम गरेको छु भने मेरो अनुहार त्यसै पनि राम्रो हुन्छ। म प्रभुलाई धन्यवाद दिन्छु। मेरो बहिनीहरूले, हामी 5जना दिदी बहिनीमा सबभन्दा जेठी म, मेरो बहिनीहरूले के भन्छ, दिदी तपाईँले अनुहारमा के लगाउनुहुन्छ, अहिले पनि तपाईँ बुढी देख्दैन, अहिले त हामी बरु बुढी भइसक्यौँ, तपाईँ बुढी नै देख्दैन भनेर भन्छ। मैले भन्छु क्रिस्ट चाहिँ मेरो हृदयभित्र हुनुहुन्छ। आज क्रिस्टको प्रेमको खातिर म सधैँ बिहानदेखि बेलुकासम्म म प्रार्थना गर्छु। आज तिम्रो के हुन्छ, कोही हङकङमा छ, कोही कता छ, यस्तै यस्तै बाहिरतिर छ, अनि उनीहरू चाहिँ बिहानदेखि बेलुकासम्म बिजी बिजी बिजी, फोनमा पनि हेलो यस्तो उस्तो उनीहरूको काम छ भने मलाई दिदी दिदी यस्तो यस्तो सुन्नुभँदैछ, अँ सुन्दैछु, भन्नु भन्नु, अनि सुन्दैछु सुन्दैछु यस्तो यस्तो छ भन्छ है। उनीहरूको कुरा सुन्दै लामो पनि भन्छ। अनि उनीहरूको कुरालाई चाहिँ मैले चाहिँ अलिक त्यहाँबाट यो भनेर बताउनुपर्छ। तर मेरो कुनै पनि कुरा भयो भने उनीहरूले दिदी म त बिजी छु, बिहानदेखि बेलुकासम्म म बिजी छु, प्रभु भन्दैन, उनीहरू सुन्दैन।
भयो, छोडिदिनुहोस् छोडिदिनुहोस् छोडिदिनु न, केही हुन्न, यहीँ छोडिदिनु न, केही भएको छैन, छोडिदिनुहोस् छोडिदिनुहोस्, नरुवाइदिनु नरुवाइदिनु के।
तर हामीहरू जस्तै बिजी भए पनि, हामी बिजी भए भने पनि त्यो भाँडो बन्नु पर्यो, सुनिदिने भाँडो बन्नु पर्यो। बिजी अवस्थामा पनि जसरी उहाँले यो सजाएको भाँडामा कति राम्रो देखे जस्तै आज हामीलाई पनि त्यो राम्रो देखिनु पर्यो। उनको कुरालाई चाहिँ हामीले सहायता गर्नु पर्यो, उनको कुरालाई हामी सेवा गर्नु पर्यो, त्यो भाँडो बन्नु पर्यो। कुनमा फिट हुन्छ है? बिजी म अहिले उहाँ के अरे काठमाडौँबाट आउने बेलामा पनि अनि मेरो श्रीमानले भन्नुभयो, अनि तिमी आज वचन ए तिमी सङ्गतिमा गयो भने त भ्याउँदैनौ, कति राम्रो तिमीलाई अफर पाएको छौ आज वचन दिनको लागि, जाउ जाउ बरु सङ्गति नगर भए बेलुकै सङ्गति गरेर जाऊ भने। 10:30 बजी गाडी टक्क आयो। मलाई त ला 10:30 भयो, यो कोही छैन मान्छेहरू, हाइसमा आएँ कोही छैन मान्छेहरू। ए भाइ साँच्चै जान्छ भने, जान्छ नि किन जाँदैन, कतिखेर जान्छ, एउटा मान्छे त छैन भने। धेरै भनेको 15 मिनट हो, होइन भने एकछिनमा गयो मान्छे भरेपछि छिटै पनि गइहाल्छ। अनि त्यहाँदेखि लु मलाई यो चाहिँ सिट दिनुहोस् है, ड्राइभरको पछाडिपट्टिको सिट मलाई दिनुहोस्, पछाडि है नि, हस् छ त्यो डल्लै पुरै खाली छ, त्यो एउटा त के भन्नुहुन्छ, टिकट काटेँ अनि बसेँ।
डल्लै
अनि म त्यहाँदेखि प्रभु प्रार्थना गरेँ, कहिले आउँछ यो मान्छेहरू, कहिले भरिन्छ प्रभु, मलाई त समयमा पुगेन भने मलाई अप्ठ्यारो हुन्छ, म जानुपर्छ।
पूर्वेली भाषा।
अनि म बसेँ, म प्रार्थना गरेँ, झकझक मान्छेहरू आयो छक्कै पुरै है, मैले सोचेको थिएन। अनि प्रभुले त्यति चाँडो मान्छे भुरुरु आयो। अनि त्यहाँदेखि आएर आयौँ पनि समयमा म आइपुगेँ। तर लास्टमा ड्राइभरले के भन्यो, दिदी तपाईँलाई धन्यवाद। के को धन्यवाद, मैले पो उल्टा धन्यवाद दिनु पऱ्यो, किन उसले मलाई दिएछ, मैले सोचेँ है, तपाईँ त ल। अनि त्यहाँदेखि धन्यवाद भने, म छक्क परेर यसरी मात्रै हेरेँ, प्रश्न गर्नु पनि पाइनँ, छक्क परेर हेरेँ, तपाईँ त लक्की हुनु रहेछ अरे। लक्की के को लक्की भने, त्यतिखेर प्रश्न गरेँ, के को लक्की भने। अनि उसले भन्यो, तपाईँ लक्की भएको कारणले गर्दा मेरो पहिलो टिकट चाहिँ तपाईँ हो, तपाईँ चाहिँ आउनुभयो 10 मिनट अगाडिसम्म, म 15-15 मिनटमा छुट्दा रहेछ, मलाई पनि थाहा थिएन, 15-15 मिनट छुट्दा रहेछ। अब 5 मिनटमा एकजना मात्रै छ, अब एकजना लिएर के गर्नु होला, उसलाई उठाएर अर्को उसमा दियो भनेदेखि अब के भन्ला, एउटा मात्रै लिएर जानु पर्ला भनेर मैले सोचेको थिएँ।
अप्पा।
तर तपाईँ पनि बस्नु, एकैछिनमा कति भरेर सबै फुल पुरै, एउटा सिट थिएन, पुरा फुल बोकेर आएँ। त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई धन्यवाद दिएको भने। अनि मैले अनि ए हो धन्यवाद भाइ, खुसी लाग्यो, किनभने हामी जीवित परमेश्वरसँग चाहिँ कुराकानी गर्छौँ नि त, त्यही भएको कारणले गर्दा आज तपाईँले सिट पाउनुभयो। ए हो, अनि चर्चमा जानु लाग्नु भएको भने हजुर भने, अनि म सट्टै निस्केँ। यसरी जहाँ पनि हामीहरू है, अनि यति यसरी चाहिँ हामी प्रभुको वचनहरू चाहिँ छर्नै पर्छ, प्रभुलाई चाहिँ उचाल्नै पर्छ। प्रभुको वचन मेरो ऊ चाहिँ होइन, म लक्की होइन, तर येशू प्रभु तपाईँ जीवित भएको कारणले गर्दा आज म समयमा यहाँ आइपुग्नु पर्ने थियो। त्यस कारणले गर्दा खोइ म त मुख मात्रै धोएर मात्रै निस्किनु पर्ने छ, अब यहाँ योभन्दा धेरै टाइम चाहिँ लाग्दैन होला, होइन कफी त खाएर जानुहोस् न, कफी त खाएर जानुहोस्। अनि ल ठिकै छ भन्यो, अनि कफी खाएर अनि त्यहाँदेखि निस्क्यो। अनि हामीलाई है जुनै बेला पनि हामी बिजी हुनैपर्छ, तर त्यो असल भाँडो लागि त्यो माटोलाई, माटोको धन निकाल्नको लागि हामीहरू चाहिँ हिँड्नै पर्छ। अनि मात्रै परमेश्वरले चाहिँ हामीलाई सहायता गर्नुहुन्छ र आशिष पनि दिनुहुन्छ। अनि यो घरमा पनि यदि परमेश्वरको जीवित वचनहरू सुन्नुभएको छैन, सरी सुन्नुभएको छ, तर उहाँहरूको मनमा चाहिँ धेरै त्यो जङ्गलमा हुन्छ नि त्यो काँडाहरू झाडीहरू थुप्रै हुन्छ, त्यसलाई पन्छाउनुको लागि हामी उहाँहरूको लागि प्रार्थना पनि गर्नुपर्छ। अनि जो बाँचिएकाहरू हुनुहुन्छ उहाँहरूले चाहिँ आफ्नो जीवन परिवर्तन गर्नुभयो भने अवश्य उहाँहरूको जीवनबाट अनि एक न एक दिन यो फ्यामिलीले पनि अनि धेरैजनाले चाहिँ उहाँहरूलाई चाहिँ प्रभु यीशुलाई चाहिँ चिन्नुहुन्छ। उहाँहरूले चाहिँ अनि फेरि साँच्ची नै जीवित परमेश्वर भएको कारणले गर्दाखेरि चाहिँ आज फलाना चाहिँ है हामीले कति भन्दाखेरि पनि कति नम्र हो, कति हामी उसलाई त दुःख दिन्छौँ नि, तर पनि उसले चाहिँ हामीलाई यो कुरालाई चाहिँ काटछाँट गरेर किचड किचड नराम्रो कुराहरूलाई सबैलाई त्यागेर आएको कारणले गर्दा, किनभने जीवित परमेश्वर भएको कारण उहाँको हृदयमा छ नि, त्यही भएको कारणले गर्दाखेरि पो आज अनि उहाँले चाहिँ यो नम्र भएर चाहिँ गर्नुभएको हो भन्ने चाहिँ त्यो चाहिँ।